अनि यो धिमालको पर्व मात्रै होइन, यो आम नेपालीको पर्व र गर्व हो। यो सिरजात जात्री नेपाल धिमाल जातिको पर्व, नेपालीको।
चार जात 36 वर्ण विभिन्न जात जातिले भरिएको यो नेपाल, सुन्दर नेपाल भनेर। त्यसरी नै हिजो अस्ति भर्खर हामीले उभौली पर्व।
नृत्यहरू बनिरहेको छ र हामीसँग मान्यज्यूहरूको आज उपस्थितिले हामी हर्षित भएका छौँ र हामीले प्रदेशका धेरै कुराहरू, प्रदेश सभाका धेरै कुराहरू सुन्न पनि छौँ, सुन्ने।
अवस्था भएकोले गर्दा यहाँ तपाईहरूसँग शुभकामना र सिङ्गो आदिवासी जनजातिको, विशेष गरेर म आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानको पनि म पूर्व कार्यकारिणी सदस्य भएको हो कारणले गर्दा यो धिमाल जातिहरूको विशेष यो सेवा पर्वको लागि पनि।
गराउन चाहन्छु। अब भने म सामूहिक नृत्यको निमित्त उर्नी तुन्जाई सांस्कृतिक।
सम्पूर्ण माननीयज्यूहरूलाई। र अब
यस उर्लाबारी नगरपालिकाका मेयर, उपमेयरज्यू लगायत यो धिमाल जाति जो यहाँको सदैौँदेखिको आदिवासी हो, यहाँको चाहिँ वास्तवमा भूमिपुत्र हो, यहाँको मूलवासी हो र हामीले वास्तवमा धिमाल जाति यहाँको धान संस्कृतिसँग जोडिएको एउटा प्राकृतिक
आल्गी धाबा उडाई सम्मान व्यक्त गरिदिनुको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु। यतिखेर हाम्रा प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई आल्गी धबा उडाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि हामीले उहाँलाई विदाई गर्ने कार्यक्रम रहेको छ र हामी फेरि अनौपचारिक रूपमा कार्यक्रमलाई विशेष गरेर अब हामी नृत्य गायनतर्फ हामी अगाडि बढ।
रहन पनि उत्तिकै जरुरी छ भन्ने कुरा राख्दै मूल रूपमा तपाईँहरूको यो पर्वको पुनः भव्यताको सफलताको शुभकामना सहित हामी टाढा जानुपर्ने भएको हुनाले हामी बिदा।
बोइ के अब चोखा पाक्छ कि कहिले पाक्छ चोखा चाहिँ?
छिटो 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 लिएर आइज।
यो आजै बन्ने हो बोइ, आजै बन्ने हो, भोलि मात्र?
आज राति बनाउने यसलाई।
भोलि यसलाई होइन त्यो तयार गर्ने हो अब।
ए, अनि गनाउँदैन?
अहिले के को बनाउँछ, बनाएर राख्ने नि।